र संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदाझैँ आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष कार्यक्रम अन्तर्मनको साथमा नयाँ अतिथिलाई लिएर उपस्थित भइसकेको छु। कला गला एक अर्काका परिपूरक हुन्। हरेक व्यक्तिले आफू सफल हुने प्रयासमा मेहनत गर्न जरुरी छ, माझिन जरुरी छ। एउटा गन्तव्यमा हिँडेको व्यक्ति सफल हुनको लागि धेरै योगदान गर्नुपर्छ। उतार चढाव, आरोह अवरोहहरूलाई ध्यान दिनु आवश्यक छ। ल आउनुहोस्, अब हामी मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्ते, नवीन पौडेल, तानसेन पाल्पामा जन्मिनुभयो।
नमस्ते। हजुर हजुर,
अहिले कहाँ बस्नुहुन्छ?
काठमाडौँ वनस्थली।
के गर्दै हुनुहुन्छ? मिठो गीत गाउनुहुन्छ?
मिठो त त्यस्तै हो, अब गीत सङ्गीतमा लाएर धेरै वर्ष भयो भनौँ न।
हजुर
यही गीत सङ्गीतमा मिठो नमिठो के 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 गर्दै गर्दै धेरै वर्ष नै बिताइयो।
हजुर।
गीत सङ्गीतलाई एउटा पेसा व्यवसाय बनाएर आजसम्मको यात्रा चाहिँ तय भयो। बाँकी यात्रा के हुने हो थाहा छैन।
भविष्य कसले देखाएको छ र?
त्यही त नि, भविष्य कसैले त्यही त नि।
अहिले भर्खरकै कुरा त थाहा हुँदैन। सानैदेखि गीत सङ्गीतमा रमाउने व्यक्ति कसरी गीत गाउनुपर्छ भनेर चाहिँ त्यो हुन्छ नि एउटा सपोर्ट कोबाट मिल्यो यहाँलाई?
खासमा यो गीत गाएर म गायक बन्छु या मैले गीत सङ्गीतकै पेसा अँगाल्छु भन्ने त थाहा नै थिएन, जान्ने हुँदासम्म पनि थाहा थिएन। जब स्कुल लेभलको पढाइमा पढ्दै गर्दा त्यहाँ स्कुलका शिक्षकहरूको प्रेरणाको कारणले, हाम्रै जन्म ठाउँमा भएका बुवाहरूको उहाँहरूको त्यो लगाव देख्दा, विशेष गरी उहाँहरूको लगाव केमा भने भजन संस्कृतिमा।
अच्छा
पहिला मेला भनेको पनि भजनै हो, महोत्सव भनेको पनि भजनै हो। जसको घरमा पूजा लाग्थ्यो त्यो घरमा भजन संस्कृति कीर्तन हुन्थ्यो, ख्याली चुड्काहरू गाइन्थ्यो। त्यही संस्कृतिले यो त राम्रो रहेछ हैन, यो गायो भने चाहिँ एकदम इन्टरटेन हुने रहेछ भनेर सानैदेखि त्यसले चाहिँ आकर्षित गर्यो हैन। बुवाहरू छरछिमेकीहरू जसरी भजनमा नाच्नुहुन्थ्यो, ख्याली चुड्का भजनमा, त्यसले चाहिँ आकर्षित गर्दै लाँदा पछि त्यसले लोकगीत दोहोरी गीतमा त्यसले ढल्कायो हैन।
हजुर
त्यो लगावले चाहिँ त्यता लग्यो र एउटा यो पेसाकै रूपमा अँगालेको हो भन्ने लागिरहेछ अहिले चाहिँ। खासमा गीत गाउँछु, गायक बन्छु या यस्तो नाम कमाउँछु, देश विदेश घुम्छु भन्ने कल्पना पनि थिएन,
हजुर,
त्यो फेरि त्यो हाम्रो बेलामा चाहिँ मिडिया पनि थिएन। मिडिया पनि नभएको कारणले रेडियोमा अलिअलि गीत बज्यो भने ओहो त्यो रेडियोभित्र कस्ता मान्छे, कत्रा मान्छे होलान्, यस्तै बन्न पाए हुन्थ्यो भन्ने मनमा थियो। कसैलाई भन्ने ठाउँ थिएन हैन, मनमा थियो।
लाग्थ्यो। हजुर
त्यो रेडियोमा कसरी मान्छे छिरे होलान् भन्ने त्यस्तो थियो नि त, कौतूहलता जाग्थ्यो। त्यही कौतूहलता जाग्ने त्यो क्युरिसिटीको कारणले चाहिँ यो पेसातिर ढल्कायो र यो पेसालाई अँगाल्दै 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 जाँदा अझै विशेष गरी 2055को दशकभन्दा पछाडि जब गाउँ गाउँबाट धेरै मान्छे लखेटिए, म पनि पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका तानसेनसँगै जोडिएको, त्यहाँ जन्मिएको।
हजुर,
हाम्रो दुर्गम त होइन, तर चाहिँ मान्छेहरू सबै लखेटिने क्रम भयो नि त, गाउँमा बस्नै नसक्ने अवस्था भयो द्वन्द्वको कारणले, अनि सबै काठमाडौँ केन्द्रित सहर केन्द्रित हुँदै गर्दा अब हामी पनि सहरतिर लाग्यो। अब त्यो सहरतिर लागिसकेपछि अब भुल्ने बाटो के हो? रगत रगतमा गीत गुन्जिरहेछ, त्यही ख्याली, त्यही चुड्का, त्यही भजन। पहिला त अरू केही पनि थिएन नि त, कि त हिन्दी हुन्थ्यो कि त भने त्यही पूजाहरू भयो भने नारायण पूजा, सत्यनारायणको पूजा भयो भने त्यही भजनहरू गाइने गरिन्थ्यो।
ओ
अनि त्यो भजनबाट बेस बन्दै गएको रहेछ, बच्चैदेखि भनौँ न बेस बन्दै गएको रहेछ। त्यसले जब सहरमा विस्थापित भएर, हामी विस्थापित भएर आएको होइन, अब गाउँमा केही हुन्छ कि भन्ने डरले सहरमा आइसकेपछि, हजुर सहरमा आइसकेपछि त्यो सहरमा के रहेछ भने जति पनि विस्थापित भएका मान्छेहरू छन् ती विस्थापित भएका मान्छेहरू भुल्ने रमाउने बाटो भनेको दोहोरी साँझ खुलिया रहेछ नि काठमाडौँमा।
ज्यान जोगाउन आइयो भनौँ न यसरी होइन सहरतिर। हजुर हजुर।
हो, त्यो दोहोरी साँझमा
अब पहिलोचोटि दोहोरी साँझ छिर्दाको अनुभव सुनाउनुहोस् न, कस्तो थियो यहाँको?
पहिला यसो छ, पहिला दोहोरी साँझ छिर्दा चाहिँ गीत गाउने भनेर त्यो दोहोरी साँझमा जागिरी गर्न भनेर छिरेको त होइन, दर्शक भएर, एकदमै दर्शक भएर जाँदा त्यहाँ पहिला पहिलाका हामीभन्दा के अग्रजहरूले गीत गाएको देख्दा ओहो म पनि यस्तै हुनु पाए हुन्थ्यो भन्ने बाहिरबाट गीत गाइरहने हरेक कार्यक्रमहरू अब काठमाडौँमा त अलिक बढी हुने गाउँमा भन्दा, अनि काठमाडौँहरूको कार्यक्रमहरूमा जाने।
दर्शक भएर जानुभयो?
र विशेष गरी 2055-56तिर हाम्रो वरिष्ठ गायक रामप्रसाद खनाल दाईले जुन टेलिभिजनमा कार्यक्रम चलाउनु भयो, लोकदोहोरी भन्ने कार्यक्रम चलाउनु भयो, र त्यो लोकदोहोरी कार्यक्रम चलाइरहँदा रामप्रसाद दाईले चलाएको कार्यक्रममा जतिखेर पनि जाने, त्यही दाईसँगै हिँड्ने भिड्ने। अनि पछिबाट रामप्रसाद दाईले चाहिँ सबै यो ग्रुपहरूलाई, दोहोरीमा त्यहाँ आउने ग्रुपहरूलाई चाहिँ प्रतियोगिता त होइन त्यो, तर ग्रुपमा त्यो दोहोरी दोहोरी भन्ने कार्यक्रमको नाम हो।
प्रतियोगिताहरूमा सहभागी हुनुभयो।
पछि के के दोहोरी के के दोहोरी बनाए। अहिले पहिला चाहिँ दोहोरी भने एनटिभीमा मात्रै आउँथ्यो कि।
मेरो पनि धेरै गीत बजाउनु भएको थियो राम, होइन, रामप्रसाद खनालज्यू।
हजुर हजुर हो, त्यो कार्यक्रममा जोडिँदै गर्दा हो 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 नि, त्यो त्यसरी चाहिँ कार्यक्रममा गइरहँदाखेरि दाइले चाहिँ ग्रुपहरूको ड्रेस मिलाउने, समय मिलाउने, इक्विपमेन्टहरू मिलाउने, बाजागाजा मिलाउने जिम्मेवारी नै दाइले दिएर यो मेरो भाइ हो, यसले चाहिँ गर्छ भनेर दाइले त्यो मेलोमा लगाइदिइसकेपछि झन् ठुलो हौसला बढ्यो र त्यहाँबाट अलि बढी फुल टाइमर भएर नै गीत सङ्गीतमा लगाइयो।
फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, होइन, त्यतिखेरको एकदमै चर्चित कार्यक्रम लोक दोहोरी कार्यक्रम।
त्यसपछि दोहोरी साँझमा कामदारकै रूपमा छिरियो।
दोहोरी साँझमा सुटुक्क छिर्नु भएको थियो एउटा अनुभव बटुल्नको लागि, होइन, मानिसले कसरी गाउँदो रहेछन्, हावभाव कस्तो के दिनुपर्ने हो, उत्तर कस्तो, होइन, त्यसमा अब प्रश्न र उत्तरहरू कसरी चाहिँ हामीले मिलाउनु पर्छ, त्यो अनुभव बटुल्दै गएर अहिले नवीन पौडेल हुनुभएको छ लोकगायक।
हजुर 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 पौडेल, हजुर हजुर हजुर।
यहाँ त राष्ट्रिय लोकगीत दोहोरी प्रतिष्ठानको पनि पूर्व सदस्य हुनुहुन्छ।
यो एउटा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल भन्ने संस्था, जुन संस्थाले एउटा रिक्सावालेले त समूह बनाएर उसको अधिकारको कुरा गरेछ होइन, मजदुरहरूले त आफ्नो समूह बनाएर अधिकारको कुरा गरेका छन् भने हामी कलाकारितामा लागेका कलाकारहरूले, विशेष गरी लोक तथा दोहोरी गीत क्षेत्रमा लागेका कलाकारहरूले समूह किन नबनाउने, सङ्गठन किन नबनाउने भनेर त्यो एउटा सङ्गठन बन्यो 2057 सालमा।
यो सङ्गठनमा धेरै राजनीति पनि घुसेको पाइन्छ यदा कदा विभिन्न सङ्गठनहरूमा, यो राम्रो हो या होइन, कस्तो लाग्छ यहाँलाई?
एकदमै छ विभिन्न सङ्गठन। यसो छ नि त, यो के छ भने टाउकोबाटै कुरो बिग्रियो भने सबै कुरा बिग्रिन्छ भने जस्तै यो देश नै स्थितिमा छैन, यो देश नै व्यथिति छ। माथिबाट आएको त्यो जुन सिकाइ छ त्यो सिकाइ त हरेक सङ्घ संस्थामा छ, हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा मात्रै छैन।
किन हरेक क्षेत्रमा पार्टीगत अलिकति गन्ध घुसाउन जरुरी छ र? एउटा स्वच्छ प्रतिस्पर्धाबाट लाग्न मिल्दैन है?
यो थिएन, यो छिर्ने रहेछ, यो थिएन, यो छिर्ने रहेछ, यो छिर्दा छिर्दै त्यहीँभित्र छिन्न भिन्न तेरो मेरो मभन्दा ठुलो कोही छैन ह्यान त्यान भन्ने प्रवृत्ति चाहिँ हरेक सेक्टरमा हुन्छ। अब यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा म पूर्व केन्द्रीय सदस्य थिएँ आजभन्दा 2-3 वर्ष अगाडि। अहिले त म विशेष गरी यो देशमा आमाको संस्कृति, बुवाको संस्कृति, यो माटोको संस्कृति ओरिजिनल्ली वास्तवमा कुन संस्कृति रहेछ भन्दा भजन संस्कृति रहेछ।
हजुर
हो, त्यो भजन संस्कृतिको प्रवर्धन गर्नुपर्छ भनेर अहिले पछिल्लो समयमा म राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको म केन्द्रीय सचिवालय सदस्य एवं बागमती प्रदेश इन्चार्ज हो म। र जति पनि भजन संस्कृति छ यो देशव्यापी रूपमा जति भजन गाइन्छ ती भजनहरूलाई एकत्रित गरेर अहिले चाहिँ वास्तवमा जिन्दगीको सन्तुष्टि मलाई अहिले मिलिरहेको छ। म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा आबद्ध भएँ, म पर्फर्मर सोसाइटी अफ नेपालमा 2 कार्यकाल आबद्ध भएँ, अन्तर्राष्ट्रिय कलाकार मञ्चको नेपालको उपाध्यक्ष पनि छु।
है, हजुर
विभिन्न संस्थामा आबद्ध भइरहँदा मलाई सबैभन्दा जीवनमा आनन्द भएको संस्था चाहिँ राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल नै हो। अहिले पछिल्लो समयमा म त्यो भजन संस्कृतिको प्रवर्धन गर्दै हिँड्दाखेरि जिन्दगीको आनन्द के हो त भने कसैले सोध्यो भने राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालमा लाएर जे गतिविधिमा हामी संलग्न भइन्छ जिन्दगीको आनन्द त्यही हो भन्नेमा छु अहिले।
हजुर। सेभेन स्टार 4K television यहाँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछ। भजन भन्ने बित्तिकै हामी बुढ्यौली अवस्थाको स्मरण गर्न बाध्य हुन्छौँ।
धन्यवाद।
उमेर छन्जेल त केही वास्ता हुँदैन, आफ्नो करियर कसरी बनाउने, बुढेसकालमै चाहिने हो भजन कीर्तन।
यो के रहेछ भने हो, यो हाम्रो चाहिँ पुरातन सोच र पुरातन मानसिकताले के भन्यो भने बुढेसकालमा मात्रै भजन गाउने हो है भन्ने जुन भन्यो नि, हो यो चाहिँ होइन रहेछ। म यसको खण्डन गर्छु दिदीलाई।
हजुर ठिक छ,
किन होइन रहेछ भने नि यो भजन संस्कृति भनेको बुढाले मात्रै गाउने होइन, हामीले बच्चा हुँदा त भजन गाएकै हो नि त, कि त हामी बुढा भएर गाउनु पर्ने थियो।
हो त,
आखिरमा हामीले बच्चै हुँदा गाइयो भने यो युवा पुस्तालाई सिकाउनु पर्ने जरुरी रहेछ, युवा पुस्ताले अनुसरण गर्नुपर्ने, युवा पुस्ताले सिक्नु जरुरी रहेछ।
एकदम। हजुर
हाम्रो कल्चर हो नि त, संस्कृति हो नि त यो भजन संस्कृति। अहिले हेर्नुहोस् 2060को दशकमा जसरी लोकदोहोरीले उभार ल्यायो, लोकदोहोरीको माहौल बन्यो, त्यसै गरी अहिले 2081-82को दशकमा आइपुग्दा अहिले भजनको उभार छ।
हजुर
जहाँ जानुहोस् भजन, जे गर्नुहोस् भजन, अन्तर्राष्ट्रिय व्यक्तिलाई welcome गर्नुहोस् भजन, तपाईँले जे गतिविधि गर्नुहोस्, भजन नगाएको, भजन ननाचेको, भजन नभट्याएको कहीँ ठाउँै छैन। त्यस कारणले यसले चाहिँ के निर्देशन गर्छ, यसले के चाहिँ देखाउँछ भने भजन संस्कृति भनेको यो आमाको संस्कृति हो। जब आमाले जन्माएर कसैले हातमा लिँदै गर्दा भजन गाउँदै हातमा लिए हो, न्वारन गर्दा भजन गाउँदै न्वारन गरे, छैटी गर्दा भजन गाउँदै छैटी गरे, मरेर घाटमा लाँदा पनि राम नाम सत्य हो भजन गाउँदै घाटमा लान्छन्।
हजुर
भनेको यो ओरिजिनल्ली आमाको संस्कृति रहेछ, बुवाको संस्कृति रहेछ, यो देशको यो माटोको ओरिजिनल संस्कृति भनेको के रहेछ भने भजन, ख्याली, चुड्का नै रहेछ।
है।
त्यस कारणले यसलाई हामीले अवलम्बन गर्न पाउनु भयङ्कर ठुलो कुरा हो र यसलाई युवा पुस्तासम्म यसलाई विस्तार गर्नुपर्छ, युवाले अवलम्बन गर्नुपर्छ। अब बुढाखाडाले गाउने भजन भन्ने होइन, यो बुढाखाडाको मात्रै रहेन।
अब यो त सुन्नुहोस् है, अब हप्तै पछि अब सातौँ बार हुन्छ नि है, 1देखि 7सम्म आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो बार बारको एउटा भगवानको बार छ नि, त्यसमा पनि त अलिकति मन्त्र अथवा स्तुतिहरू गर्न जरुरी छ।
हजुर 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 हजुर,
अहिलेको बच्चाहरूमा त्यो पाइँदैन, यो हामीले जगाउन जरुरी छ।
त्यही त हामी भन्दैछौँ त, त्यो संस्कार र संस्कृति सिकाउने हो हामीले। त्यो संस्कार र संस्कृति सिकाउनलाई चाहिँ अब बुढाको संस्कृति होइन यो भन्ने। अहिले पछिल्लो समयमा हेर्नुहोस्, म राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालमा लागेर म बागमती प्रदेश इन्चार्ज हो। बागमती प्रदेशमा 13वटा जिल्ला छ। म 13वटा जिल्ला कमिटी गठन गरिसकेँ। एउटा जिल्ला कमिटीमा 35 जना हुन्छ हाम्रो जिल्ला कमिटी बनाएँ। 13वटा जिल्लाभित्र रहेका गाउँपालिका कमिटी, नगरपालिका कमिटी, वडा कमिटी र टोल कमिटीसम्म पनि हामी निर्माण गऱ्यौँ। अहिले राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको कुनै कार्यक्रम काहीँ भएर एक कल फोनले मान्छेहरू थाहा पाउनुभयो भने दसौँ हजार मान्छे एक कल फोनमा आउन सक्ने अवस्था छ। किनकि त्यो आस्था, त्यो विश्वास र त्यो भरोसा संस्थाप्रतिको त्यो यति राम्रो भइरहेको छ। नेपालमा कुनै संस्था यस्तो छ भने राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान जति ठुलो संस्था सायद कुनै छैन जस्तो मलाई लाग्छ। म त्यो संस्थामा लागिरहेर अहिले त्यो बुढाले गाउने, अहिले दिदीले भने जस्तो त्यो बुढाबुढीले गाउने भजन, त्यो वृद्ध वृद्धाले जुन गाउने भजन भन्ने थियो पहिला, त्यो भजनलाई युवा माझमा, म युवा हो नि त, हो युवा माझमा मभन्दा नि अझै तल्लो पुस्तामा हस्तान्तरण गर्ने हो र त्यो कल्चर देखाउने हो।
हो त।
त्यहाँ संस्कार छ, त्यहाँ संस्कृति छ, त्यहाँ अनुशासन छ। त्यो अनुशासन, संस्कार र संस्कृतिलाई सिकाउने हो भने यो देश अध्यात्मको हिसाबले संस्कार के अरे समृद्ध हुन सक्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ।
हजुर, अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ फेरि पनि नवीन पौडेल।
धन्यवाद। हजुर,
कसले नाम राखिदिनु भयो नवीन पौडेल भनेर?
अब न्वारनमा राखेको नाम खै कसले पण्डितले राखिदिनु भयो होला।
हजुर,
अब यो मैले भनिहालेँ, हामी संस्कार र संस्कृतिमा हुर्केका मान्छेहरू, अब त्यही न्वारनमा चाहिँ उहाँहरूले नाम नवीन पौडेल राखिदिनु भयो होला।
आफ्नो नामलाई कतिको न्याय दिइरहेको छु जस्तो आभास हुन्छ यहाँलाई आफ्नो कर्मले?
मैले मजाले न्याय दिएको छु। नवीन पौडेल भनेर जसरी गीत सङ्गीतमा नवीन पौडेल नाम आयो, त्यो नामलाई मैले सार्थकता दिएको छु जस्तो लाग्छ। किनभने मैले देश र जनताको बढी गीत गाउँछु। पछिल्लो समयमा यो भजन संस्कृतिको हामीले कुरा गऱ्यौँ, यो भजन संस्कृतिको कुरा जुन गऱ्यौँ त्यो भजन संस्कृति चाहिँ पछिल्लो समयमा अवलम्बन गरे हो। त्योभन्दा अगाडि मैले जनताको चेतनाका गीत गाउने कलाकार मलाई मान्छेले लोकदोहोरी गायक नवीन पौडेल भन्छन्, तर बिच समयमा जसले यो देशको परिवर्तन, यो देश व्यथिति विसङ्गतिमा जुन दौडिरहेछ, यो देख्दाखेरि नवीन पौडेल नाम आउने बित्तिकै यो जनताको गायक हो, यो जनगायक हो भन्ने मान्छेलाई परिसकेको छ।
हजुर हजुर
म त्यही अनुसारका गीतहरू गाएको छु नि त, त्यही अनुसारका गीत गाएर जनतामा चेतना जगाएर, विशेष गरी तपाईँहरू महिला, अहिले दिदीसँग मैले कुरा गरिरहेको छु, महिलामाथि अन्याय र अत्याचार यति धेरै व्याप्त छ यो देशमा, तर संविधानले महिलालाई माथि पारेको छ, तर संविधानलाई मान्छेले मतलब नगरेर त्यो महिलामाथि अन्याय र अत्याचार गरिरहेछ।
यो पुरुष प्रधान देश हो नि त, पितृप्रधान देशमा। त्यही भएर महिलामाथि अन्याय अत्याचार हुनु हुँदैन भन्ने खालका गीतहरू मैले सुरुदेखि नै, ए पल्ला घरका जेठाजुले आइएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आइएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। ए घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, पाँच पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे लौ, न त माइत न घर हुने मना छ र, न त माइत न घर। हेर्नुहोस् त महिलालाई कति अन्याय गरिएको छ। कुनै पनि महिलाले दुई वा दुईभन्दा बढी छोरी जन्माइन् भने त्यो महिला समाजबाट घरबाट हेला सुरु हुन्छ, हेयको दृष्टिकोण हेर्छ यो समाजले।
अब यो स्वास्थ्य सम्बन्धी कार्यक्रम परेन होइन, मलाई पनि नत्र क्वेसन सोध्नु मन थियो होइन।
त्यही भएर नै मैले यस्तो यो स्वास्थ्य सम्बन्धी हरेक कुराहरू गीत सङ्गीत मार्फत हाम्रो चेतना जगाउने हो।
हजुर
अब यहाँ चाहिँ कुनै पनि महिलाले चाहँदैमा छोरी पाउने होइन, कुनै पनि महिलाले चाहँदैमा छोरा पाउने होइन, तर यो समाजले महिलालाई हेला गर्छ, छोरी पाएको नाममा अनेक कुरामा हिंसा छ। हो यस्ता कुराहरू चाहिँ मैले गीतमा समावेश गरेर गीतहरूलाई सार्थकता दिइरहेको छु। अनि यी गीतहरू मार्फत नवीन पौडेललाई सार्थकता दिइरहेको छु।
हजुर
यी त मायाप्रीति अन्तर्गत रहेका गीतहरू भए।
हजुर।
मैले जनताका चेतनाका गीतहरू गाएर पछिल्लो समयमा राष्ट्रपतिबाट सुपरबल जनसेवा श्री पाएँ।
अब प्रेमी प्रेमिकाको विषयवस्तु भएको गीत सुनौँ न हजुरको।
मेरो प्रायः म जनताको चेतनाको गीतै गाउँछु, म प्रेमी प्रेमिकाको गीत गाउँदिनँ।
किन माया प्रेम के होइन र जीवनमा?
नै मायाप्रीति जीवन हो, तर यो देश बर्बाद भयो। यो देशलाई सही ट्र्याकमा लानलाई अब कलाकार जाग्नु जरुरी छ, कलाकार जाग्नु जरुरी छ, पत्रकार जाग्नु जरुरी छ, समाजसेवी जाग्नु जरुरी छ। म कलाकार हो बोल्न हुँदैन, म पत्रकार हो बोल्न हुँदैन, म समाजसेवी हो बोल्न हुँदैन भनेर बस्यो भने तपाईँ हाम्रा सन्ततिहरू यो देशमा छैनन् पनि, रहँदैनन् पनि। यो देश बनाउने कि यो देश राख्ने कि मायाप्रीतिमा तिमीलाई कहाँ सुत्छु झुन्डिएर मर्छु ल बाबु माया गरौँ भन्नतिर लाग्ने। अब यो देश बनाउने होला नि सबभन्दा पहिला। देश रह्यो भने पो बल्ल मायाप्रीति पनि गरौँला, देशै रहेन भने के को मायाप्रीति?
एकले सुकी थुकी सयले थुकी नदी, यो त हाम्रो पुरानो उखान नै छ, सर्वविदितै होइन।
त्यही भएर हामी सयले थुक्नुपर्छ। अब नदी बगाउनुपर्छ। हामी भ्रष्टाचार विरोधी अभियानमा पनि छौँ। म यस्तै यस्तै जनताका चेतनाका गीत गाएर व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन बिग्रियो अहिले, कोही भन्छन् राजा आऊ देश बचाओ, कोही भन्छन् दलहरूको मती सचाओ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ। ताजा दिमाग भएका युवा कन्सल्टेन्सी धाउने, ताजा दिमाग भएका युवा कन्सल्टेन्सी धाउने, बुढा खाडा मोटो बुद्धि संसदमै निधाउने, कोही भन्छन् राजा देश बचाओ, कोही भन्छन् दलहरूको मती सचाओ, म त भन्छु यो देशलाई काया पलट गर्ने जङ्गबहादुर आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ, ए कहिले बन्ला देश जनता कहिले बन्ला देश, ए कहिले बन्ला देश जनता कहिले बन्ला देश, ए बुढा खाडा नेताले सन्यास लेकै बेस, ए भ्रष्टाचारी सबैले सन्यास लेकै बेस। मैले जनताको पक्षमा आवाज उठाइरहेको छु। म जनताको पक्षमा आवाज उठाएर म अमेरिकाबाट अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार पनि पाएँ 1,50,000।
54वटा देशमा पुगिसक्नु भयो हजुर घुम्नु है, प्रोग्राम त धेरै गर्नुभयो।
धेरै देशमा गएँ, धेरै देशमा गएँ, धेरै देशमा म किन जान पाएँ भन्दा यस्तै जनतालाई मोटिभेसनल कुराहरू लिएर जनतालाई मोटिभेसन गर्छ नवीन पौडेलले भनेर तत्त ठाउँ देशका मलाई नेपालीहरूले बोलाउनु भयो, धेरै ठाउँमा गएँ। म यस्तै प्रकृतिका जनताका चेतना गीत गाएर उहाँहरूसँग भेटेँ।
कतिको तपाईँको जागरण छ नि यो ऊर्जाले कतिको राहत मिलेको जस्तो लागिरहेछ?
एकदमै राहत मिलेको छ, एकदमै राहत मिलेको छ।
चेन्ज।
पछिल्लो समय म पोखरामा एउटा कार्यक्रममा गएँ, त्यो पोखरामा करिब 2 लाख मान्छेहरू हुनुहुँदो रहेछ त्यो बिरौटा भन्ने ठाउँमा। त्यो 2 लाख मान्छेको अगाडि गाडीमाथि चढेर गीत गाएँ मैले, यही गीत गाएँ, जनताको चेतना गीत गाएँ।
हजुर
अब त्यो 2 लाखले त कति मन पराउनु त्यो सीमै छैन। एक रातमा 30 लाखले त्यो गीत हेर्नुभयो क्या, यतिसम्म भाइरल भयो। किनकि जनताले खोजेको कुरा मैले पस्केको रहेछु नि त, जनताले जे खोजेको थियो त्यो कुरा मैले पस्केको रहेछु।
हो त।
रातारात गीतहरू भाइरल भइरहेका छन्, जनताले मन पराइरहेका छन्। साँच्चीकै यो देशमा सुशासन हुनुपर्छ, साँच्चीकै यो देशमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ अनि बल्ल देश बन्नुपर्छ भन्ने चेतना जनतामा भएर न मलाई मन पराइदिनु भयो नि त। त्यही भएर जहाँ गइरहेको छु अहिले नवीन पौडेल आयो भने यसले धुम मचाउँछ, यसले उधुम मचाउँछ, यसले देशको कुरा गर्छ, यसले आमाको कुरा गर्छ, जनताको कुरा गर्छ भन्ने मान्छेलाई परिसकेको छ।
देशको परिस्थितिको कारणले नै हजुर पाल्पा छोडेर काठमाडौँ आउनुभयो होइन?
यस हो।
अब देश सुध्रेपछि फेरि पाल्पै फर्किनुहुन्छ?
अब समयले के बनाउँछ हेरौँ, यो समयको कुरा हो, सबै कुरा समय र परिस्थितिले जहाँ लान्छ त्यही नै हो। भोलि अमेरिका गएर बस्न सकिन्छ, अस्ट्रेलिया गएर बस्न सकिन्छ, भोलि नेपालमै बस्न सकिन्छ, काठमाडौँ बस्न सकिन्छ, या जर्मनीमा जान सकिन्छ नि त।
गीत सङ्गीत चाहिँ देश प्रेमसँग ओतप्रोत भएका विषयवस्तुमा गाउने र विदेशमा गएर बस्दाखेरि त तपाईँलाई पनि फेरि गाली गलोच आउला नि,
आउँदैन नि। गाली गर्ने सीमित वर्ग हुन्छ। जस्तो देश र जनताको पक्षमा गीत गाउँदा गाली गर्ने सीमित वर्ग हुन्छ। त्यो सीमित वर्ग भनेको के हो भने सत्ता लिप्सामा वरिपरि घुमिएका, सत्ता लिप्साद्वारा केही चाटिरहेका, ती चाटिरहेका व्यक्तिहरू जसले अहिले यो भ्रष्टाचार गरेर 7 पुस्तालाई सम्पत्ति कमाइरहेका छन्, ती 7 पुस्ता मध्येका मान्छेहरूले हामीलाई गाली गर्लान्। गाली गरे केही पनि फरक छैन। गाली मात्रै होइन, गोली नै हाने पनि केही फरक छैन। किनकि जनताको पक्षमा बोल्दै गर्दा नवीन पौडेललाई गोली हानिएछ, हानुन् न त के छ,
फेरि अर्को शहीद खडा हुन्छ होइन देशमा।
ठिकै छ त। जनताको पक्षमा बोल्न छोड्नु हुँदैन। जनताको पक्षमा म बारम्बार बोल्ने रहनेछु। मेरो पछिल्लो गीत पनि सरकारलाई खबरदारी गरिरहेको छु, ओइ सरकार ओइ, देशका युवा खोइ। देशमा युवा छन् अहिले 2 करोड 91 लाख जनसङ्ख्यामा 91 लाख जनसङ्ख्या विदेशमा छ हो, 30 लाख जनसङ्ख्या वृद्ध वृद्ध छ, 30 लाख जनसङ्ख्या केटाकेटी छन् जसले जान्दैनन्, मोबाइल चलाउन सक्दैनन्। बाँकी रहेका झन्डै झन्डै 1 करोड 1.25 करोड जनसङ्ख्यालाई यी भ्रष्टाचारी नेताले चाहिँ राज्य गरिरहेका छन्, जसले न रोजगारी दिन्छ, न राम्रो शिक्षा दिन्छ, न बाटोघाटो दिन्छ, न अमन चैन दिन्छ, सुख शैल दिन्छ, केही पनि दिँदैन। यी भ्रष्टाचारले आफूलाई मात्रै कमाइरहेका छन्, आफूलाई मात्रै बनाइरहेका छन्, जनतालाई भाँडमा जानु मतलब छैन। यस्तो स्थिति भयो भने अब तपाईँ नि बोल्नुपर्छ, म पनि बोल्नुपर्छ। म गाएको भने नबोल्ने, फलानु नआएको भने नबोल्ने होइन, सबै बोल्नुपर्छ। त्यही भएर सबै मान्छे सडकमा अहिले आइरहेका छन्। दिनदिनै जुलुस छ, दिनदिनै लाखौँको सङ्ख्यामा हामीलाई यो भएन त्यो भएन भनिरहेका छन्।
हजुर, अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आज मेरो कार्यक्रम अन्तर्मनको 87औं एपिसोडमा यहाँलाई भेट्न पाउँदा म पनि एकदमै आफूलाई भाग्यमानी नै ठान्छु
भाग्यमानी एकदम, हामी दुइटै कलाकार परियो।
है।
हजुर,
हजुरले तिजको गीत पनि गर्नुभएको थियो, मैले अभिनय गर्ने अवसर पाएको थिएँ धेरै समय अगाडि।
मेरो गीतमा अभिनय गर्नुभएको थियो।
हजुर,
कुन गीतमा हो?
सिरु विष्ट म थियो।
एउटा कुन गीतमा हो बिर्सेँ मैले चाहिँ, त्यो गीतको बोलै आएन अहिले।
हजुर हजुर
तिजको गीतमा हजुर खेल्नु भएको थियो, हजुरको अभिनयले त्यो मेरो गीत भयङ्कर चलेको पनि थियो, मलाई याद छ।
धन्यवाद,
र मैले त हजुरलाई त्यति बेला दिदी धन्यवाद पनि भनेकै थिएँ।
थाहा छ।
गीत चलेको निकै चल्यो त्यो, त्यसमा पनि त्यो तिजको गीतमा पनि म जनताको चेतनाको कुराहरू गाइरहेको छु। त्यहाँ मैले सायद त्यो 4 बजी स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी, फुलेको तोरीलाई हुर्केकी छोरीलाई जोगाउने गाह्रो हो कि जस्तो पनि लाग्छ मलाई, ठ्याक्कै मलाई याद भएन।
त्यही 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 हजुर हजुर हजुर।
त्यो गीत करिब 20 लाख 25 लाखले हेर्नु भएको थियो।
चल्नु ठुलो कुरा होइन, टिक्न गाह्रो छ भन्छन्, के भनाइ छ यहाँको?
यस मेरो यही नै हो, मलाई चल्नसँग सरोकार छैन, भाइरल हुनुसँग सरोकार छैन। मेरा गीतहरू जनताले सुनिदिउन् भन्ने त मनमा छ, तर के के नै सुनेर भाइरलै बन्नु भन्ने छैन। मैले जुन कर्म गर्छु त्यो कर्मले मलाई फल दिइरहेको छ। मैले सुरुमै भनेको थिएँ, मैले गीत सङ्गीत र कला संस्कृतिमा लाएर संस्कृतिको प्रवर्धनमा जे जे काम गरेँ त्यो बाबत मलाई राष्ट्रपतिबाट सुप्रबल जनसेवा श्री दियो। एकचोटि चाहिँ नेपाल सेवा प्रवीण पदक राष्ट्रपतिबाट पाएँ मैले। नेपाल सरकारबाट धेरै पुरस्कार पाएँ। नेपाल सरकार संस्कृति मन्त्रालयबाट बागमती प्रादेशिक प्रतिभा पुरस्कार पनि पाएँ। बागमती प्रदेश सरकारबाट कलाकृति मान पदवी पनि मैले पाएँ। मैले नपाउनु केही छैन, राज्यले मलाई दिएको, तैँले राम्रो गरिस् भनेर दिएको छ। र अमेरिकाबाट अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार पाएँ। यो देशमा निस्केका भ्रष्टाचार विरोधी गीतहरूमध्ये सर्वोत्कृष्ट गीत नवीन पौडेलले गायो भनेर अमेरिकाको टेक्सास राज्यमा रहेको हेमसरिता पाठक फाउन्डेसनले मलाई 1,50,000 नगदसहित एउटा अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार दिनुभयो। म जुन धारमा बगिरहेको छु त्यही धारलाई चाहिँ पुरस्कृत गर्नुभयो। म असाध्यै खुसी छु। र गीत त मैले यस्ता प्रकृतिका जनताका चेतनाका होइन, पर्यटनका गीत पनि गाएको छु। म सुदूरपश्चिमको पर्यटनको गीत गाएँ। ए भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या, यही सुन्दर पश्चिम यही सुदूर पश्चिम तपाईँ मेरो यो सेरो फेरो, सुदूर पश्चिम घर मेरो सुवा अछाम हो घर मेरो। झिलमिला ताल कञ्चनपुर रङ फेर्छ महिना महिनामा, झिलमिला ताल कञ्चनपुर रङ फेर्छ महिना महिनामा, आफैमा दङ्ग पर्दो हो हेर नपाए ऐनामा, यही सुन्दर पश्चिम यही सुदूर पश्चिम तपाईँ मेरो यो सेरो फेरो, कञ्चनपुर घर मेरो सुवा कञ्चनपुर घर मेरो। यसरी मैले सुदूरपश्चिमका 9वटा जिल्लाहरूको पर्यटन प्रवर्धन गर्ने गीत। घोडाघोडी ताल कैलाली बझाङ सुरमा सरोवर, घोडाघोडी ताल कैलाली बझाङ सुरमा सरोवर, यिनै हुन् हाम्रा सम्पत्ति यो देशका धरोहर, यही सुन्दर पश्चिम यही सुदूर पश्चिम तपाईँ मेरो यो सेरो फेरो, कैलाली घर मेरो सुवा सुदूरपश्चिम घर मेरो। यसरी चाहिँ पर्यटनको गीत पनि गाएको छु सुदूरपश्चिमको देउडा लयमा।
हजुर
यतातिर पूर्वतिर आएर फेरि मैले भोजपुरी गीत पनि गाएँ।
हजुर
ए नाज चल बोहो गर्दा उडाके, ए नाज चल बोहो गर्दा उडाके, हमने के मन सनका के, काहे लगाबेलु छोट तु कपडा हमने के मन ललचाके। अरे वाह, यस्ता गीत पनि मैले गाएको छु। एउटा लोक गायक भइसकेपछि, लोक गायिका भइसकेपछि हरेक तह तब्काको हरेक ठाउँको गीत गाउनुपर्छ, अनि बल्ल मात्रै लोक गायक भइन्छ, लोक गायिका भइन्छ भन्ने धारको मान्छे हो म।
हजुर,
यतातिर पर्यटनको गीत पनि गाएको छु, यता संस्कृतिको गीत पनि गाएको छु, यता जनता र चेतनाको गीत पनि मैले सँगसँगै अगाडि बढाइरहेको छु। तपाईँले अघि सोधेको प्रश्न नवीन पौडेलले सार्थकता पायो कि पाएन नामले भन्दा यिनै गीतको कारणले नवीन पौडेलले सार्थकता पाएको छ एकदम।
पायो अवश्य पनि। यति मिठो गीत सङ्गीतसँग हजुर वर्षौँदेखि लागि परिरहनु भएको छ।
हजुर हजुर
यो हाम्रो कलाकारिता क्षेत्र भनौँ न, अभिनय क्षेत्र कस्तो लाग्छ र तपाईँले फिल्ममा पनि गाउनु भएको छ गीतहरू?
हजुर हजुर। म यो कलाकारिता क्षेत्र, अभिनय क्षेत्र साह्रै राम्रो हो।
अवसर
म फिल्ममा केही मुभीमा गोर्खातिर, तनहुँतिर, पाल्पातिरका साथीहरूले एउटा मुभीमा गीत गाइदिनुहोस् भन्नुभएको थियो त्यति बेला, होइन? मलाई त्यति बेला गीत गाउन मन लागेन। किन मन लागेन भने मेरो आफै म स्ट्रगल टाइममा थिएँ, अनि मेरै गीत चलेको छैन, फिल्ममा गएर गीत चलेन भने फेरि मेरै बदनाम होला। त्यही भएर म त गीततिर थिएँ, फिल्मतिर म लागिनँ। मलाई असाध्यै एकदम सोच्नुपर्छ नि त, त्यही भएर म गीततिर लागिनँ।
धेरै कुरामा सोच्नुपर्छ।
त्यति बेला जुन बेला मलाई अफर गर्नुभएको थियो, अहिले केही अफर गर्नु चाहिँ भ्याइँदै भ्याइँदैन, फुर्सदै हुँदैन, खालि समाजसेवामा दौड्या दौड्यै छ, जनताको चेतनाका गीतहरू गाएको गाइ छ, मेला महोत्सवमा पनि हिँड्नै परेको छ, भजन संस्कृति प्रवर्धनमा लाग्नै परेको छ। त्यसै मलाई चलचित्र विधा साह्रै मनपर्छ। तर चलचित्र विधामा लागेका साथीहरूले चाहिँ कमसेकम जनताको चेतनाका कुराहरू चलचित्रमा ल्याइदिनु पर्थ्यो। एउटा नवल खड्काले मात्रै ल्याउनु छ घरिघरि के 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 काँडे तार के के भन्ने ल्याउनुहुन्छ, होइन?
10 गजा काँडे तार।
नत्र भने जनताका चेतनाको, विशुद्ध जनताको चेतनाको गीत चाहिँ ल्याएर चलचित्र बनाइदियो भने एउटा संस्कृतिको विकास हुन्थ्यो। हरेक चलचित्रहरू
आशा गरौँ त्यो काम हजुरबाटै सुरुवात होस्।
होइन, हरेक कुराहरू हरेक चलचित्रमा जनताका चेतनाको कुराहरू ल्याएर जति चलचित्र बन्छन् एउटा वर्ष चाहिँ जनताका चेतनाको कुराहरू मात्रै छिराएर चलचित्र बनाइदिनु एउटा संस्कृतिको विकास हुन्थ्यो र राज्यलाई घचघच्याइन्थ्यो। यी जति पनि भ्रष्टाचार गर्ने कुशासन लाद्ने जुन नेताहरू छन् तिनलाई सबक सिक्नुहुन्थ्यो। तर चलचित्रकर्मीहरू सबैजना खालि मायाप्रीतिका गीतहरू मात्रै हालेर चलचित्र बनाइरहनु भएको छ। मैले आग्रह गरिरहेको छु भुवन केसी दाईलाई पनि, म असाध्यै भुवन केसी दाईसँग म असाध्यै मिल्ने, भुवन केसी दाईले चाहिँ दोहोरी असाध्यै गाउने र केही समय हाम्रो स्ट्रगलको टाइममा दाई दोहोरी मन परेर दोहोरी साँझ पनि जानुहुन्थ्यो अनि दोहोरी मैले सिकाइरहन्थेँ, पछाडि दोहोरी सिकाउने दाई जुन अड्केको टुकामा दोहोरी सिकाउने अनि दाईले गाउनुहुन्थ्यो। यसरी हामीले भुवन दाईलाई पनि चलचित्र विकास बोर्डको अध्यक्ष हुँदा कति भने मैले, दाई जनताको चेतनाको विषयमा लौ न चलचित्र बनाउनु प्रेरणा ल्याइदिनु पर्यो सबैलाई भने। अब अहिले दिनेश डिसी दाई हुनुहुन्छ, दाईलाई पनि म कति बारम्बार भनिरहेको छु, ए दाई लौ न जनताको चेतना जुन शब्दबाट जाग्छ, जुन अभिनयबाट जाग्छ ती चलचित्र बनाउन प्रेरणा गरिदिउँ त, सबैलाई प्रेरणादायी भूमिका निभाइदिउँ मैले भनिरहेको छु। जनतालाई मोटिभेट गर्ने, जनतालाई मोटिभेसनल कुराहरू ल्याउने चलचित्र बनिदियो भने अनि बल्ल नेताहरूले अलिकति सबक सिक्थे कि भन्ने आशा हो। तर आउँदैन चलचित्रका साथीहरूले, खालि त्यही मायाप्रति हजुर म तिम्रो काखमा सुत्छु, झुन्डिएर मर्छु, यो भयो त्यो भयो, उहाँ डाँडामा गएँ काखमा सुतेँ होइन, यो गरेँ त्यो, यस्ता मात्रै चलचित्र बनिरहेका छन्। यी चलचित्रले मात्रै यो देशमा रमाइलो त पाइएला, रमाइलो त पाइएला, तर परिवर्तन चाहिँ आउनेवाला छैन।
परिवर्तन ल्याउन सक्दैन, आत्मसन्तुष्टिको परिवर्तन चाहिएको छ देशमा।
एकदमै एकदमै एकदमै।
पाल्पामा जन्मिनु भएको एकदम सुन्दर नगरी, धेरैवटा गायक गायिकाहरू जन्मिनु भएको छ पाल्पामा, नाम बताउनुहोस् त।
हजुर हजुर हजुर। होइन, धेरै गायक गायिका हुनुहुन्छ, जस्तो नारायण रायमाझी दाई हुनुहुन्छ, दुर्गा रायमाझी दाई हुनुहुन्छ, इन्द्र जीसी दाई हुनुहुन्छ, लक्ष्मी नेउपाने दिदी हुनुहुन्छ, मेरो आफ्नै गुरुप्रसाद पौडेल दाई हुनुहुन्छ, बद्री पङ्गिनी हुनुहुन्छ, पुष्कल शर्माहरू हुनुहुन्छ।
बद्री पङ्गेनी,
त्यहाँ अब कलाकार नाम सेमन्तमणि खराल हुनुहुन्छ, थुप्रै छन्। राजेश हमालै त्यहाँ हाम्रो गाउँमा जन्मिनु भएको छ होइन।
हजुर।
अब यो कलाकारिता मात्रै, लक्ष्मी दिदी पनि त्यही हो।
लक्ष्मी गिरी पनि त्यहीँ जन्मिनु भएको, हजुर
अरू पुराना तारा थापा के के पुराना गायक गायिका पनि हुनुहुन्छ जो एकदम पलायनको अवस्था हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम आएन।
हजुर
अब त्यसका अलावा यो देश चलाउने, यो देशका समाजसेवा गर्ने जस्तो डाक्टर भगवान कोइराला हाम्रै गाउँको हुनुहुन्छ होइन, जस्तो पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री खिलराज योगी हाम्रै गाउँपालिकाको हुनुहुन्छ।
हजुर।
यस्ता उदाहरण धेरै छन्। के अरे प्रहरी महानिरीक्षक कुबेर सिंह राणा त्यहीँको हुनुहुन्छ, के अरे अनुसन्धानको प्रहरी प्रमुख, अनुसन्धान प्रमुख गणेश अधिकारी त्यहीँको हुनुहुन्थ्यो। सबै पाल्पाका हुनुहुन्थ्यो। र पनि हामीले सोचे जस्तो परिवर्तन, हामीले सोचे जस्तो संस्कृतिको संस्कार दिन हामीले चाहिँ सकिरहेका छैनौँ। यसमा दुःख छ। दुःख मानेर के गर्ने? अघि हजुरले भन्नुभयो एक थुकी सुकी सय नदी, एक थुकी सुकी सय थुकी नदी, सय थुक्दा पनि नदी अझै बग्न सकेका छैन। यसमा पीडा बोध छ। म एक्लै नवीन पौडेललाई पीडा भएर पनि हुँदो रहेनछ।
प्रकृतिले पनि विरोध गरिरहेको आभास हुन्छ कतिखेर है, बाढी पहिरो आउँछ, भुइँचालोमा आउँछ।
बाढी पहिरो यस छ, बाढी पहिरो आउँछ। म यत्रो देशमा, देश विदेशमा सारा घुमी, सारा देखेँ।
गीत सङ्गीतले मात्रै होइन, हरेक किसिमको भूमिका निभाइरहेको छ आफ्नो क्षेत्रबाट चुनौतीहरू।
त्यही त नि, हामी यति देश विदेशमा घुमिरहँदा अरू देशमा पनि बाढी पहिरो आउनु पर्थ्यो, आइरहेछ त। त्यो बाढी पहिरोले असर गर्नु पर्थ्यो, विदेशमा असर नगर्ने, नेपालमा चाहिँ अलिक बढी असर गर्ने कारण के हो भने यहाँको सही नियम, सही नीति, सही स्थिति भएन। सही नीति र सही तिथि वास्तवमा माथिबाट हुन्थ्यो भने त्यो ठेकदारले त्यही अनुसारको काम गर्थ्यो हो। सही नीति हुन्थ्यो भने ठेकदारले राम्रो गर्थ्यो।
मेलम्चीमा त्यत्रो ठुलो बाढी गयो होइन, पानीले आफ्नो बाटो खोजे आउने, हामी नै खराब भएर त्यही बस्ती बसाउँछौँ त गल्ती कसको छ? मानवकै छ होइन।
त्यही त नि, एकदम गाह्रो छ।
सानो बेलाको अनुभव सुनाउनुहोस् न थोरै, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ।
सानो बेलामा जस्तो मैले सुरुमै पनि भने, हामीले गीत गाउँदा अथवा गीत गाउनभन्दा पहिलाको सिचुएसन, गाउँ हो, परिवेश हो,
कस्तो थियो हजुरको, कतिको सङ्घर्ष गर्नु पर्यो खानपान पढाइ लेखाइदेखि लिएर, हजुर कुन कस्तो खालको परिवारमा जन्मिनु भयो?
हामी मध्यम वर्गको, मध्यमवर्गीय परिवारमा जन्मेको एउटा कलाकारितामा अहिले नाम कमाएको नाताले मध्यम वर्गमा गाह्रो थियो त्यति बेला। हामीलाई सङ्घर्षका दिनमा पढ्दै पनि गर्ने, घरमा काम पनि गर्दै गर्नुपर्ने अवस्था थियो। बुवाको सरकारी जागिर थियो, सरकारी जागिरले मात्रै खान पुग्ने थिएन होइन। यावत पीडाहरू थिए, पढ्न पनि गाह्रो थियो, लाउन गाह्रो थियो। यी सबै पीडाहरूबाट फुत्किँदै, चिर्दै फुत्किँदै अहिले आएर कलाकारितामा लाएर नवीन पौडेल, अहिले पछिल्लो समयमा जनताको चेतना गाउने नवीन पौडेल भइरहँदा ती पछाडिका पीडा, ती बाल्यावस्थाका पीडा त भुल्नु हुँदैन, हामी भुलेका छैनौँ।
झेल्दै आफ्नो पीडा सँगसँगै रेडियो नेपाल छिर्न पाउनुभयो या पाउनु भएन त्यतिखेरको अवस्थामा?
धेरैचोटि धेरैचोटि रेडियो नेपाल र रेडियो नेपालको सबैसँग चिनजान, त्यति बेलाको पाण्डव सुनुवार बित्नुभयो, युक्त गुरुङहरू बित्नुभयो होइन, रामप्रसाद खनाल अहिले अमेरिका हुनुहुन्छ, के अरे प्रेम राजा महत दाईहरू, बमबहादुर कार्की दाईहरू, सबै कृष्ण गुरुङदेखि कृष्ण गन्धर्वदेखि सबै रेडियो नेपालसँग अहिले पनि म असाध्यै नजिक छु। भयो के भने मैले स्वर परीक्षा पास गरिनँ। किन गरिनँ भने ए गीत गाइसक्यो, यत्रो एल्बम पनि निकालिसक्यो, अब सबैले चिन्न थाले, टेलिभिजनका पर्दामा नवीन पौडेल सबैले चिनिसके, स्वर परीक्षा पास गरेर के नै हुन्छ र भन्ने त्यति बेला नेग्लेक्ट गरेँ मैले। नगरेको भए हुन्थ्यो, पास गरेको भए हुन्थ्यो।
अहिले पछुतो छ, अहिले पछुतो हुन्छ,
अहिले चाहिँ कमसेकम पास गरिदिएको भए हुँदो रहेछ भन्ने चाहिँ छ, पछुतो चाहिँ छैन।
अहिले पनि मिल्छ त आफूले फेरि।
ठिक छ, अब अहिले गएर चाहिँ परीक्षा त्यो स्वर परीक्षा पास गरेर कहाँ के नागरिकता होइन, त्यो परिचय के राष्ट्रिय परिचय पत्र होइन, त्यस कारण अब किन गर्नु पर्यो भन्ने मानसिकता गएको मात्रै हो, नत्र भने रेडियो नेपालको जस्तो महत्त्व त अरू कहाँ हुन्छ र, होइन?
हजुर, नयाँ पुराना कलाकारहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत धारणा?
अहिले दिदी भाइरलको जमाना छ, कसरी भाइरल हुने, कसरी अगाडि देखिने, के भनेर अगाडि देखिने, के भनेर अगाडि देखिँदा मलाई चिन्छन् भन्ने मात्रै धारणा छ नयाँ पुस्तामा। र जे मनलाई त्यही भनेका छन्, जे मनलाई त्यही शब्द ल्याएका छन्। अहिले जुन लाइभ दोहोरी भन्ने छ, प्रत्यक्ष सवाल जवाब, त्यसले चाहिँ एकदमै विकृति ल्याएको छ। त्यो विकृति न्यूनीकरण गर्न त्यही जसले विकृति ल्यायो उहाँहरूकै दायित्व हो। हामी विकृति ल्याउने पक्षमा भयौँ, किनकि हामी लोकदोहोरी हो नि त हाम्रो, हामी लोकदोहोरी गाउने गायक गायिकाले विकृति अलि बढी ल्यायौँ। आमा बुवा र सँगै दिदीबहिनीसँगै राखेर त्यो दोहोरी हेर्ने अवस्थामा अहिले छैनौँ हामी, त्यति नराम्रो स्थितिमा हामी पुगिसकेका छौँ। जे पनि भन्ने, जस्तो पनि अभिनय गर्ने, हाउभाउ त्यस्तै देखाउने, यो परिस्थितिको चाहिँ अन्त्य हुनुपर्छ। गीत गाउँदा कमसेकम आमा र बुवाले बहिनीले सँगै बसेर हेर्न सक्ने खालका गीतहरू प्रस्तुत गऱ्यौँ भने, त्यो संस्कृति संस्कारको विकास गऱ्यौँ भने हामीले राम्रो हुन्छ। हरेक कुरामा फेरि यो लोकदोहोरी मात्रै होइन, चलचित्र गीतमा पनि त्यस्तो छ, द्विअर्थी शब्दहरू प्रयोग गरिएका छन् होइन। यो संस्कार र संस्कृतिलाई दिग्भ्रमित पार्ने खालका गीत सङ्गीतहरू प्रस्तुत नगरौँ, मेरो आग्रह छ। म संस्कार र संस्कृति बचाउँ, सँगसँगै गीत सङ्गीतलाई पनि बचाउँ, यो कला र संस्कृतिलाई माथिल्लो निकायसम्म पुर्याउँ भन्ने चाहिँ कलाकार भएको नाताले म यो आह्वान गर्न चाहन्छु सबैलाई।
हजुर, आजको बसाइमा धेरै मिठा मिठा कुराहरू हामीले एकअर्कामा सेयर गर्ने अवसर पायौँ। हजुरको व्यस्तताको कारणले पनि मेरो अन्तर्मन कार्यक्रममा भाग लिइदिनु भयो।
अन्तर्मनमा आउन धेरै मन थियो, हजुरले 6-7 महिना 1 वर्ष अगाडि पनि फोन गर्नुभएको थियो, मलाई थाहा छ। तर म चाहिँ कस्तो भने म सबैलाई राम्रो सोच्ने, गीत सङ्गीत राम्रो होस् भन्ने म कलाकार भएको नाताले प्रायः मिडियामा, पहिला मिडियामा अत्यधिक नै हिँडेँ, अहिले पछिल्लो समय मिडियामा हिँड्न नपरे हुन्थ्यो। त्यो मिडियामा हिँड्यो भने के हुन्छ भने राम्रो बोल्यो भने पनि त्यसलाई सानो टुक्रा काटेर नराम्रो बनाएर चाहिँ टिकटकमा हालिदिने, यताउता हालिदिने र बदनाम गर्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि म आफै चाहिँ ब्याक भएको खास।
हजुर
दिदीले मलाई धेरैचोटि फोन गर्नुभयो, नवीनजी आउनु पर्यो भन्नुभयो, मेरो गीतमा त्यत्रो अभिनय पनि गर्नुभएको छ, साह्रै राम्रो अभिनय गरेर हजुरको अभिनय कारणले पनि मेरो गीत चलेको त्यो बेला मैले बुझेको छु।
हजुर हजुर, धन्यवाद।
तपाईँको अभिनय मेरो गीतमा मात्रै होइन, चलचित्रमा मात्रै होइन, टेलिफिल्ममा मात्रै, जहाँ पनि उत्कृष्ट छ नि त। दिदीको व्यक्तित्वको कारणले पनि नवीन भाइ आउनु पर्यो भन्दा म अहिले आज समय निकालेर आएँ।
गायक र कलाकारहरूको सम्बन्ध नङ र मासीको नजर छ है।
हजुर दिदी, हजुर,
आजको बसाइबाट म बिदा लिन चाहन्छु।
thank you दिदी, जय होस्, सबैको जय होस्।
हजुर धन्यवाद। कार्यक्रम अन्तर्मन कस्तो लाग्दछ यहाँहरूलाई? सुनिहाल्नुभयो आजको अतिथिको कुराकानी। आगामी कार्यक्रममा पनि म यस्तै यस्तै इतिहास ओगट्न सफल हुनुभएका व्यक्तित्वहरूलाई यहाँहरू समक्ष उपस्थित गराउने बाचा गर्दै आजको कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।